अहिलेसम्म च्यानललाई लाइक अनि सब्स्क्राइब गर्नुभएको छैन भने माथि दिएको रातो बटनको सब्स्क्राइब र छेउमै रहेको बेल आइकनको घन्टी दबाउन नबिर्सनुहोला। नमस्ते, म सुरज खड्का। साथीहरूलाई एएसके नेपाली च्यानलमा स्वागत छ। पक्कै पनि साथीहरूले अगाडिको थम्बनेल देखेर थाहा पाइसक्नु भएको होला आजको विषयवस्तु के रहेको छ भन्ने बारेमा। आज हामीले लिएका छौँ युट्युबमै आफूलाई मन परेको वालपेपर कसरी सेट गर्ने भन्ने विषयवस्तु लिएर आएको छु। साथीहरू यहाँ देख्न सक्नुहुन्छ अहिले ब्ल्याक छ, म सेटिङ अनुसार यसलाई व्हाइट गराउँछु र अहिले व्हाइट भइसकेको छ साथीहरू। धेरैको मोबाइलमा व्हाइट अनि कतिपय साथीहरूले ब्ल्याक पनि बनाएर चलाउनु भएको हुन्छ। व्हाइटभन्दा ब्ल्याक नै ठिक हुन्छ किनभने आँखालाई पनि अलि फाइदा गर्छ साथीहरू। र त्यसै गरी आज हामी यसलाई भिन्नै तरिकाले आफ्नो युट्युबको डिस्प्लेलाई एकदमै इन्ट्रेस्टिङ र हेर्दाखेरिको लुक एकदमै राम्रो देखाउने हिसाबले बनाउनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला साथीहरू, भिडियो पोस्ट नगर्नुहोला। बिचमा भिडियो काटेर हेर्नुभयो भने सेटिङहरू छुट्न सक्छ, त्यसैले भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला साथीहरू। भिडियो सुरु गरौँ। पक्कै पनि साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले स्क्रिनमा मैले आफ्नो युट्युब च्यानल अन गरिसकेको छु र यहाँनिर तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ युट्युबको ब्याकग्राउन्ड पछाडि मैले आफ्नो तस्बिर लगाएको छु, यानि कि वालपेपर लगाएको छु साथीहरू। तपाईँले पनि आफूलाई मन परेको वालपेपर लगाउन सक्नुहुन्छ र यो युट्युब च्यानलमा इन्जोय गर्न सक्नुहुन्छ साथीहरू। सबैभन्दा पहिले साथीहरू म आफ्नो युट्युबमा लगइन गर्न चाहन्छु। सेटिङ राम्रोसँग हेर्नुहोला साथीहरू। यसलाई डाउनलोड गरिसकेपछि यहाँनिर तपाईँको एड अकाउन्ट भनेर लेखिएको छ, त्यहाँनिर क्लिक गर्नुभयो भने केही क्षणमै यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँले इमेल एड्रेस हाल्नुपर्ने हुन्छ जुन तपाईँको गुगल आइडी हुन्छ अथवा तपाईँको कुनै च्यानल छ भने च्यानल आइडी हाल्न सक्नुहुन्छ र त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले यहाँ पासवर्ड हाल्नुपर्ने हुन्छ, आफ्नै जिमेल आइडीको पासवर्ड अथवा आफ्नै च्यानलको पासवर्ड हाल्नुपर्ने हुन्छ र त्यसपछि नेक्स्ट गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू I agree भनेको छ, यहाँनिर यसले पर्मिसन मागिरहेको छ, आई एग्रीलाई क्लिक गर्नुहोस् र एकछिन वेट गर्नुपर्ने हुन्छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानल लगइन भइसकेको छ साथीहरू। तपाईँहरूले पनि आफ्नो युट्युब च्यानल लगइन गरिसकेपछि यसरी नै हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ देखिराख्नु भएको छ साथीहरू, अगाडि युट्युबको च्यानलहरू अथवा भिडियोहरू देखिरहेको छ र ब्याकग्राउन्डमा मेरो तस्बिर पनि साथसाथै देखिरहेको छ। म तपाईँहरूलाई साथीहरू अझै यसको मजेदार सेटिङहरू बताउन गइरहेको छु। म यहाँनिर गएर आफ्नै च्यानलको एउटा भिडियोलाई क्लिक गर्नेछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिस्प्लेमा। यहाँनिर मैले आफ्नो च्यानललाई क्लिक गरिसकेको छु साथीहरू। स्क्रिनमा देख्न सक्नुहुन्छ भिडियो चलिरहेको छ र तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ आफूलाई मन परेको भिडियो डाइरेक्ट डाउनलोड गर्न पनि मिल्छ साथीहरू। यसबाट एउटा यो पनि फाइदा छ र साथसाथै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा कुन साइजको भिडियो डाउनलोड गर्ने भन्ने पनि यहाँ तपाईँलाई देखाएको छ। जुन आफ्नो साइजको मनपर्छ तपाईँले त्यही साइजको यहाँबाट छानेर डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई म यहाँनिर गएर एउटा डाउनलोड गरेर देखाउनेछु भिडियो। मैले आफ्नो साइज छानिसकेको छु र डाउनलोडमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले माथिपट्टि देख्न सक्नुहुन्छ डाउनलोड भएको देखिरहेको छ र डाउनलोड पनि 100% सक्सेसफुल भइसकेको छ साथीहरू। र त्यसै गरी डाउनलोडको छेउमै रहेको आइकन पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, जुन आइकनको नाम रहेको छ ब्याकग्राउन्ड। त्यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने साथीहरू जुन तपाईँले भिडियोहरू युट्युबमा हेरिराख्नु भएको हुन्छ ब्याकग्राउन्डमा क्लिक गर्नुभयो भने त्यो भिडियो डाइरेक्ट ब्याक भएर MP3मा चलिरहेको हुन्छ। तपाईँले यहाँ माथि डिस्प्लेमा देख्न सक्नुहुन्छ सेकेन्डको टाइम देखाइरहेको छ, त्यो अहिले MP3मा बजिरहेको छ साथीहरू। यसमा यो पनि एउटा फाइदा छ। र त्यसै गरी त्यसैमा क्लिक गर्नुभयो भने फेरि तपाईँ आफ्नै भिडियोमा ब्याक आउन सक्नुहुन्छ साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यसरी नै तपाईँले यसलाई चलाउन सक्नुहुन्छ साथीहरू। तपाईँलाई मन परेको गीतहरू डाइरेक्ट डाउनलोड गर्न पनि मिल्ने र आफूलाई मन परेको गीत टाइम छैन र भिडियो हेर्ने समय मिलेन भने त्यसलाई ब्याकग्राउन्डमा गएर क्लिक गरेर सिधै MP3 बनाएर सुन्न पनि मिल्ने। अब म यहाँनिर गएर एउटा नेपाली म्युजिकलाई सर्च गर्दैछु साथीहरू, हामी त्यो पनि हेरौँ। र यहाँ सर्च गरिसकेपछि तपाईँले यहाँ डिस्प्लेमा देख्न सक्नुहुन्छ हाम्रो नेपाली सङहरू विभिन्न थरीका भिडियोहरू यहाँनिर देखाइएको छ। म त्यसै गरी यहाँनिर एउटा भिडियो ल्याउँछु साथीहरू। म चाहिँ यो भिडियोलाई क्लिक गर्न चाहेँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, भिडियोलाई क्लिक गरिसकेपछि माथि भिडियो चलिरहेको छ र तपाईँले यो भिडियोलाई मन पर्यो भने डाइरेक्ट डाउनलोड गर्न पनि सक्नुहुन्छ। यदि डाउनलोड गर्नु मन भएन भने ब्याकग्राउन्डमा क्लिक गरेर यसलाई MP3 मात्रै बनाएर सुन्छु भन्न पनि मिल्छ साथीहरू। मैले यसलाई ब्याकग्राउन्डमा क्लिक गरेँ र माथि तपाईँले देख्न सक्नुहुन्छ MP3 को रूपमा यो अहिले बजिरहेको छ साथीहरू। र पक्कै पनि तपाईँलाई यो भिडियो हेरेपछि एकदमै रमाइलो र रोचक लागिरहेको होला र कतिखेर डाउनलोड गरौँ पनि भन्ने भइरहेको होला। डाउनलोड गर्नको लागि तपाईँले मेरो च्यानलको तलपट्टि गएर डिस्क्रिप्सनमा गएर डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। किनभने यो प्ले स्टोरमा दिएको छैन, त्यही भएर मैले आफ्नो च्यानलको तलपट्टि डिस्क्रिप्सनमा छोडिदिएको छु, त्यहाँ गएर डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। भिडियो हेरेर कस्तो लाग्छ साथीहरू, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।